नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै प्रेमी बोलाइदेऊ नत्र झर्दिन भन्दै टेलिफोन टावरको टुप्पोमा चढिन् युवती। डुडुवामा तनाव घटना यस्तो रहेको छ। आफैले खुकुरी हानेर हत्या गर्न खोजेका व्यक्तिकै घरमा डेरा खोज्न पुगेपछि पक्राउ परे सप्तरीका विष्ट र खोटाङका राई। सहकारी समस्याको जड निकसमा सरकारी अड्डा 1.5 दर्जन कर्मचारी कारबाही सिफारिस। शुक्रबार देशका यी स्थानमा हुनेछ वर्षा, केही ठाउँमा हावाहुरीको पनि सम्भावना। काठमाडौँ उपत्यकामा भारी वर्षा, ठाउँ ठाउँमा डुबान। फेरि भर्खरै नुवाकोट शिवपुरीमा भिरबाट कार खस्यो, के कति क्षति भयो यसबारे सब जानकारी। प्रधानमन्त्री बालेन्द्र शाहले गर्नुभयो देशभर यस्तो घोषणा। र छोरीको हत्या अभियोगमा आमा पक्राउ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, तनहुँको शुक्ला गण्डकी नगरपालिका 3 सिद्धार्थ टोलमा 31 दिनको छोरीलाई खाल्टोमा पुरेर हत्या गरेको अभियोगमा प्रहरीले एक महिला आमालाई बिहिबार पक्राउ गरेको छ। पक्राउ पर्नेमा स्याङ्जाको पुतली बजार नगरपालिका घर भई सिद्धार्थ टोलमा डेरा गरी बस्ने 37 वर्षीय मैना थापा रहेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। निजले पिन्सेका थापालाई घरबेटीको करेसाबारीमा खाल्टो खनेर पुरेको अवस्थामा उनका श्रीमान 36 वर्षीय गोपाल थापाले फेला पारेका थिए। उनले तत्काल शिशुलाई खाल्टोबाट निकालेर उपचारको लागि तनहुँ सेवा अस्पताल डुलेगौडा पुर्याएका थिए। अस्पतालमा चिकित्सकहरूले जाँच गर्दा साँझ 5:45 बजे शिशुलाई मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी निरीक्षक दीपक कुमार कार्कीले जानकारी दिए। घटनाबारे सूचना प्राप्त हुनसाथ इलाका प्रहरी कार्यालय बेलचौताराबाट खटिएको प्रहरी टोलीले मैना थापालाई नियन्त्रणमा लिएको थियो। प्रहरीका अनुसार पक्राउ परेको थापाले डिप्रेसनको औषधि सेवन गर्दै आएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, ललितपुरमा ट्याक्सी चालकलाई खुकुरी प्रहार गरेर हत्या प्रयास गरेको आरोपमा पक्राउ परेका दुई युवक जेनजी आन्दोलनका क्रममा प्रहरी हिरासतबाट भागेपछि फरार थिए। तर करिब 10 महिनापछि मुख्य आरोपी आफैले आक्रमण गरेका पीडितकै घरमा डेरा खोज्दै पुगेपछि पुनः पक्राउ परेका छन्। प्रहरीका अनुसार पक्राउ पर्नेमा खोटाङका 28 वर्षीय सिमन राई र सप्तरी घर भई भक्तपुर बस्दै आएका 26 वर्षीय बलकुमार विष्ट रहेका छन्। राईलाई प्रहरी प्रभाग हरिसिद्धिको टोलीले ललितपुरबाट पक्राउ गरेपछि उनको बयानको आधारमा विष्टलाई पनि नियन्त्रणमा लिएको हो। दुवैजनामाथि ज्यान मार्ने उद्योग अन्तर्गत अनुसन्धान अघि बढाइएको प्रहरी विरुद्ध साधो बाटोले जनाएको छ। घटनाको सुरुवात 2082 साल भदौ 2 गते बिहान सिम मिसेमै भएको थियो।
झिसमिसैमै भएको थियो। हरिसिद्धिका ट्याक्सी चालक बर्दी नगरकोटी यात्रु खोज्दै खरीबोट चोक पुगेका थिए। त्यही बेला राई र विष्टले ठैबस्ती ब्लुबर्ड स्कुलसम्म छाडिदिन आग्रह गरे। यात्रुको प्रतीक्षामा रहेका नगरकोटीले उनीहरूलाई ट्याक्सीमा राखे। बा 9345 नम्बरको ट्याक्सी बिहान करिब 3 बजेतिर सुनसान सडक हुँदै अघि बढिरहेको थियो। ट्राफिक चाप न्यून भएकाले सवारी सहज गतिमा चालकको थियो, तर गन्तव्य नजिकैँदै गर्दा चालक नगरकोटीमाथि अकस्मात खुकुरी प्रहार भयो। प्रहरी अनुसन्धान अनुसार पछाडिको सिटमा बसेका राई र विष्टले चलिरहेको ट्याक्सीमै नगरकोटीमाथि धारिलो हतियार प्रहार गरेका थिए। गम्भीर घाइते भएका नगरकोटीको बचाउ भन्दै चिच्याएपछि बिहान मर्निङ वाकमा निस्किएका स्थानीयले उनलाई उद्धार गरेर अस्पताल पुर्याएका थिए। आक्रमणपछि दुवै आरोपी फरार भएका थिए। प्रारम्भिक अनुसन्धानमा उनीहरूले लुटपाटको उद्देश्यसहित हमला गरेको खुलेको थियो। घटनापछि प्रहरीले खोजी तीव्र बनाएर केही दिनमै उनीहरूलाई पक्राउ गरेको थियो। पक्राउपछि सातो बाटो प्रहरीले दुवैजनालाई हिरासतमा राखेर अनुसन्धान गरिरहेको थियो। तर भदौ 24 गते भएको जेनजी आन्दोलनका क्रममा प्रहरी विरुद्ध सातो बाटोमा आगजनी भएपछि हिरासतमा रहेका राई र विष्ट भाग्न सफल भएका थिए। त्यस यता उनीहरू फरार सूचीमा थिए। घटनाको सबैभन्दा रोचक र चर्चित पार्ने पक्ष भने त्यसपछि देखियो। खुकुरी आक्रमणबाट बाँचेर उपचारपछि घरमै आराम गरिरहेका नगरकोटीलाई आफूलाई आक्रमण गर्ने व्यक्ति फरार रहेको जानकारी थियो। प्रहरीले खोजी गरिरहेको सूचना उनीसँग पुगिरहेकै थियो, तर फरार आरोपी एक दिन आफ्नै घरको ढोकामा डेरा खोज्दै आइपुग्लान् भन्ने उनले कल्पना समेत गरेका थिएनन्। गत जेठ 9 गते सिमन राई हिरिसिद्धस्थित नगरकोटीकै घरमा कोठा खोज्दै पुगे। घरमा एउटा कोठा खाली रहेकाले नगरकोटीले उनलाई डेरा दिन सहमति जनाए। राईले आफूहरूसँग दुईजना बस्ने बताएपछि सामान्य प्रक्रियाअनुसार बसाई सुरु भयो। विडम्बना के थियो भने नगरकोटीले सुरुमा उनलाई चिन्न सकेनन्। उता राईले पनि आफूले खुकुरी प्रहार गरेका व्यक्ति उनै घरधनी हुन् भन्ने चाल पाएनन्। 3 दिनसम्म एउटै घरमा बस्दा पनि दुवै पक्षले एकअर्काको पहिचान खुल्न सकेनन्। तर त्यसपछि नगरकोटीले सामान्य शङ्का आधारमा राईसँग परिचय पत्र मागे। राईले सहजै नागरिकता दिए। नागरिकतामा नाम र ठेगाना देखेपछि नगरकोटी झस्किए। उनलाई पुरानो घटना सम्झना आयो। आफूलाई खुकुरी प्रहार गर्ने व्यक्ति यही हुन सक्ने आशंकापछि उनले नजिकैको प्रहरी चौकीमा जानकारी गराए। प्रहरी समक्ष उनले पहिलाको पक्राउ विवरण र कागजात समेत भिडाए। प्रहरीले विवरण परीक्षण गर्दा फरार आरोप र डेरा बस्न आएका युवक एउटै व्यक्ति भएको पुष्टि भयो। त्यसपछि प्रहरीले नगरकोटीकै घरबाट राईलाई नियन्त्रणमा लिएको थियो। पछि उनको सम्पर्कका आधारमा विष्टलाई पनि पक्राउ गरियो। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीका अनुसार फरार भएपछि आरोपीहरू लामो समय लुकेर बसिरहेका थिए, तर उनीहरूले पहिचान खुल्ने जोखिम नठानी पुरानै क्षेत्र रोज्दा अन्तत पक्राउ परेका हुन्। प्रहरीले अहिले दुवैजनामाथि ज्यान मार्ने उद्योग, हिरासतबाट फरार तथा आपराधिक गतिविधि सम्बन्धी थप अनुसन्धान अघि बढाइरहेको छ। त्यस्तै दर्शकबिन, आफ्ना प्रेमीलाई बोलाइदिन माग गर्दै बाँकेको डुडुवा गाउँपालिकामा एक युवती मोबाइल टावरमा चढेपछि स्थानीय क्षेत्रमा केही समय तनावपूर्ण अवस्था सिर्जना भएको छ। आफूले मन पराएको युवकलाई घटनास्थलमा बोलाइदिनु पर्ने माग राख्दै ती युवती टावरमाथि चढेकी हुन्। डुडुवा गाउँपालिका 2 जाफर पुष्टाकी 18 वर्षीय ती युवती बिहानै स्थानीय क्षेत्रमा रहेको अग्लो मोबाइल टावरमा चढेकी थिइन्। प्रत्यक्षदर्शीका अनुसार उनले आफ्नो प्रेमीलाई बोलाइदिन आग्रह गर्दै प्रेमीसँग भेट नभएसम्म तल नझर्ने अडान लिएकी थिइन्। घटनापछि टावर आसपास ठूलो सङ्ख्यामा स्थानीयवासी भेला भएका थिए। आफन्त र स्थानीयले पटक पटक सम्झाउने प्रयास गरे पनि युवती टावरबाट झर्न नमानेपछि प्रहरीलाई खबर गरिएको थियो। स्थानीयका अनुसार युवती लामो समयसम्म टावरमाथि नै बसेपछि स्थिति जटिल बन्न थालेको थियो। उहाँलाई धेरै सम्झाइयो, तर तल झार्न आग्रह गर्यौं, तर मान्नु भएन, स्थानीयले भने। प्रेमीलाई बोलाउनु पर्छ, नत्र म झर्दिन भन्ने अडान लिनुभएको थियो। त्यसपछि प्रहरी बोलाइनु पर्यो। सूचना पाए लगत्तै जिल्ला प्रहरी कार्यालय बाँकेबाट टोली घटनास्थल पुगेको थियो। प्रहरीले स्थानीय र आफन्तसँग समन्वय गरेर युवतीलाई सुरक्षित रूपमा तल झारिएको जनाइएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका सूचना अधिकारी जीवराज थापाले युवतीलाई सम्झाइ बुझाइ गरेर उद्धार गरिएको जानकारी दिए। उनका अनुसार घटनापछि युवतीको स्वास्थ्य अवस्था र मानसिक अवस्थालाई ध्यानमा राख्दै उपचारको लागि अस्पताल पठाइएको छ। स्थानीयबाट खबर आएपछि प्रहरी टोली पुगेको हो, थापाले भने। प्रेमीसँग भेट गराइदिनु पर्ने माग राख्दै टारोमा चढेको बुझिएको छ। अहिले उहाँलाई सुरक्षित रूपमा अस्पतालमा राखिएको छ। प्रहरीका अनुसार युवतीले प्रेमीले आफूलाई बेवास्ता गरेको गुनासो स्थानीयसँग व्यक्त गरेकी थिइन्। उनले केही दिनदेखि मानसिक तनावमा रहेको सङ्केत समेत स्थानीयले दिएका छन्। यद्यपि घटनाको थप कारण र पारिवारिक पृष्ठभूमिबारे प्रहरीले विस्तृत अनुसन्धान गरिरहेको छ। घटनाले केही समय डुडुवा क्षेत्रमा त्रास र कौतूहल दुवै सिर्जना गरेको थियो। अग्लो टारोमा युवती बसेको दृश्य हेर्न स्थानीयहरूको भिड समेत लागेको थियो। प्रहरी र स्थानीयको संयुक्त प्रयासपछि भने सम्भावित अप्रिय घटना टरेको छ। बाँकी अपडेट